असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। सनातनदेखि नै मानिसहरूले यसरी पुकारा गर्दै आए। असतोमा सद्गमय अर्थात् असत्यबाट सत्यतर्फ लैजानुहोस्। तमसोमा ज्योतिर्गमय अर्थात् अन्धकारबाट ज्योतितर्फ लैजानुहोस्। मृत्युर्मा अमृतम गमय अर्थात् मृत्युबाट अनन्त जीवनतर्फ लैजानुहोस्। मानिसहरूले यसरी पुकारा गरि नै रहे सनातनदेखि। जब हामी मानिस स्वभावैले पापी छौँ भन्ने उनीहरूले थाहा पाए, आफूलाई महसुस गरे, आफ्ना कर्म आफ्ना कामहरूबाट आफूलाई चिने अनि यसरी पुकारा गर्न थाले। तर यो पुकाराको सुनवाई किन भएन? के कारणले भएन? पुकारा त सही थियो, आफूलाई स्वीकार गरेका थिए, स्वभावमा पाप रहेछ, हामी पापी रहेछौँ, त्यसैले खोजी गरे, पुकारा गरे, तर पुकारा ईश्वर समक्ष किन कसरी पुगेन? किनभने मानिसहरूले डाँडा काँडा, नदी नाला, समुद्र, चिज वस्तु थोकहरूमा ईश्वरलाई खोजे। ईश्वर बस्ने हृदयमा हो, तर मानिसले अधिकार गरून् भनेर मानिसको वशमा राखिदिएका थोकहरूमा मानिसहरूले ईश्वर खोजे। सम्पूर्ण संसारभरिका कुराहरू मानिसहरूले अधिकार गरून्, तिनीहरूलाई आफ्नो वशमा पार्दै जाउन् भनेर मानिसको अधीनमा राखिएका कुरा हुन्। त्यसैले सुनवाई भएन। ठुला ठुला महान ज्ञानी, वीर पुरुष, आदि पुरुष, यावत किसिमका मानिसहरू आउनुभयो अनि उहाँहरूले पनि यसरी नै पुकार्नुभयो अनि उहाँहरू मरेर जानुभयो। अनि उहाँहरूका ज्ञान अथवा महानताका कामहरूद्वारा उनीहरूलाई नै मानिसहरूले ईश्वर, भगवान, देवता भनेर पुज्न थाले। यसरी आफ्ना अधीनका चिजहरू आफूले प्रयोग गर्न बनाइएका थोकहरूमा ईश्वर मानिसले खोजेको कारणले पाउन सकेन र मानिसहरूका यी पुकारहरू ईश्वर समक्ष पुग्न सकेन। र यी तीनवटै पुकाराको जवाफमा, उत्तरमा येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। अरू कसैले पनि उत्तर दिन सकेनन्, केवल येशूले मात्रै भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। जब हामीले यसरी पुकारा गरेका कुराहरू उहाँले उत्तरमा भन्नुभयो, अब पनि हामीले के खोज्नु छ र? उहाँ स्वयंले, किनभने येशू सत्य हुनुहुन्छ, येशू जीवन हुनुहुन्छ, येशू बाटो हुनुहुन्छ। संसारमा येशू नाउँभन्दा अर्को नाउँ छैन। सत्य एउटा मात्र हुन्छ। अरबौं झुटहरू अरबौं हुन्छ, खरबौं हुन्छन्, तर सत्य एउटा मात्र हुन्छ। येशू मात्रै सत्य हुन्छ र उहाँले आफै मानिसको रूप लिएर आउनुभयो, मानिसको चोला लिएर आउनुभयो अनि त्यसैको निम्ति आउनुभएको थियो, त्यही पुकाराको जवाफ दिनको निम्ति आउनुभएको थियो। मानिसका पुकारा त मैले सुने, तर उनीहरूले जुन चिजबाट पुकारा गरिरहेका छन् त्यसले उनीहरू त्यसको उत्तर पाउन सक्दैनन्। म नै स्वयं मानिसहरूको पापको निम्ति निर्दोष निष्कोट पाठो सरह बलि हुनको निम्ति पृथ्वीको नाइटोमा गएर यज्ञ बलि गर्नुपर्दछ भनेर उहाँ यज्ञ बलि हुन आउनुभयो। प्रायश्चितको, पश्चातापको निष्कलङ्क पाठो सरह उहाँ नरबलि हुनुभयो। अनि त्योभन्दा अगाडि भन्नुभयो, बलि हुनुभन्दा अगाडि भन्नुभयो, उहाँको जीवनकालभरि भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मलाई खोज्नेहरूले भेट्टाउँदछ। मेरो निम्ति भोकाउने अनि तिर्खाउनेहरू कहिल्यै पनि तिर्खाउने छैनन्। म तिनीहरूको हृदयमा नसुक्ने जीवनको जलको मूल नै फुटाइदिन्छु भन्नुभएको छ। यसरी हाम्रा सनातनदेखि हाम्रा पिता पुर्खाले खोज्दै आएको अनि ईश्वरलाई पुकार्दै आएको यी बाणीहरूद्वारा ईश्वर मानिसको रूप लिएर आउनुभयो अनि चिनाइदिनु भयो, म बाहेक अरू कोही ईश्वर छैन, म बाहेक अरू कोही ईश्वरलाई नमान्नु। यसरी आफूले पुकारा गरेर पनि ईश्वरले जवाफ दिँदा पनि अझै हामीले कसलाई खोजिरहेका छौँ, के खोजिरहेका छौँ? मृत्यु निश्चित छ, तर मृत्युबाट पछि पनि जीवन छ। मृत्यु पछि पनि जीवन छ, किनभने हामीभित्र आत्मा छ। त्यसैले हामीले खोजेको पुकाराको उत्तर येशूले दिनुभयो, भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। अब कसलाई खोजौँ हामी? तपाईँहरू पनि यसको उत्तर पाइसक्नु भएको छ। अझै गहिरिएर खोज्नुहोस्, भेटाउनुहुनेछ।